नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ the voice of सिक्किममा, म सुस्मिता भुजेलको साथमा। र दर्शकवृन्द, तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ कि the voice of Sikkim अहिले आसाम लिन्जे सौरिनी जग्गामा आइपुगेका छौँ र हजुरले देख्न सक्नुहुनेछ, आज यहाँनिर फार्मर्स मिटिङ भएको थियो र हजुरलाई जानकारी दिनका निम्ति हामी आइपुगेका छौँ। र विशेष आज farmers meeting collaboration with the Department of Fish, Government of Sikkim, Maple Ortech India बाट उहाँहरूले कोलाबोरेसन गरेर आज यो फार्मर्स मिटिङ राख्नुभएको थियो एक्वाकल्चरको बारेमा। र यहाँ जति पनि आज मिटिङमा उपस्थित हुनुभएको थियो, डिफ्रेन्ट डिफ्रेन्ट कन्स्टिट्युएन्सीबाट उहाँहरूले आज यहाँनिर भागीदार हुनुभएको थियो यो मिटिङमा र उहाँहरूले धेरै लाभ उठाउनु भएको छ यो विषयमा। र आज विशेष कारण अवेरनेस रहेको थियो एक्वा, जुन चाहिँ दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यहाँनिर पोन्ड रहेको छ। र आज यहाँनिर जुन चाहिँ यो पोन्ड तपाईँले देखिरहनु भएको छ, यो पोन्ड आज एडप्सन गर्नुभएको छ उहाँहरूले नै। म्यापल अर्गनाइजेसन जो हुनुहुन्छ उहाँ आउनुभएको थियो, उहाँले यहाँनिर एडप्ट गर्नुभएको छ। यो विषयमा यहाँनिर उहाँहरूले जाँच पडताल गरेर उहाँहरूले यहाँनिर जति पनि गर्नुपर्ने कुराहरू उहाँहरूले गरेर यहाँनिर रिजल्ट देखाउनका निम्ति उहाँहरूले एडप्ट गर्नका लागि यहाँ आउनुभएको छ। र यसरी नै उहाँहरूले जग्गा जग्गामा अवेरनेस गर्नुहुनेछ यो विषयमा। र यो विस्तार रूपमा जानकारी लिनका निम्ति हामीसँग हुनुहुन्छ RO madam, department of फिसरीको हुनुहुन्छ, उहाँबाट गौरी म्याडम हुनुहुन्छ, उहाँसँग हामी केही जान्नेछौँ। र यसरी नै यहाँ घरका जो हुनुहुन्छ, यो पोन्डको ओनर हुनुहुन्छ, उहाँसँग पनि केही बातचित गर्नेछौँ। र साथै म्यापल अर्गनाइजेसनका प्रेसिडेन्ट अनि म्यानेजर पनि हाम्रो समक्ष हुनुहुन्छ, उहाँसँग पनि केही यो विषयमा विस्तार रूपमा जानकारी लिनेछौँ। र दर्शकवृन्द, अहिले हाम्रो समक्ष हुनुहुन्छ RO ma'am, miss Gauri ma'am हुनुहुन्छ, उहाँसँग केही हामी बातचित गर्नेछौँ। नमस्कार अनि तपाईँलाई स्वागत छ the voice of सिक्किममा ma'am.
Thank you very much.
र म्याम, आज जुन चाहिँ यो फार्मिङ मिटिङ, जुन चाहिँ फार्मर्स मिटिङ भएको थियो है, यो विषयमा ओभरअल यसको मेन उद्देश्य के रहेको थियो बताइदिनुहोस् न।
यसको मेन अब्जेक्टिभ चाहिँ यही हो कि यो जुन चाहिँ हाम्रो म्यापल अर्कोटेक भन्नेले चाहिँ अलरेडी यो एग्रिकल्चरसँग काम गरिरहेको छ ओभर 15 इयर्सदेखिको र फिसरिजमा चाहिँ उहाँहरूले फर्स्ट टाइम हामीसँग आजको यो अवेरनेस प्रोग्राम गर्नुभएको र उहाँहरूको के के छ यसमा चाहिँ प्रडक्ट्सहरू चाहिँ र फिसरिज एक्टिभिटिजमा चाहिँ के के कतिको काम लाग्छ र कतिको यसले भाइटल रोल प्ले गर्छ, योको विषयमा चाहिँ उहाँहरूले चाहिँ हामीसँग टाइअप गरेर आजको प्रोग्राम राखेको। र अन्डर यो इस्ट डिस्ट्रिक्टको फार्मर्स मात्रै थियो आजमा चाहिँ, तर नेक्स्ट टाइम चाहिँ उहाँहरूले अरू डिस्ट्रिक्ट्समा गएर पनि यो विषयमा चाहिँ अलिकति अवेरनेस र यसको यो जुन चाहिँ उहाँहरूको प्रडक्ट्सहरू छ, प्रडक्ट्सहरूको बारेमा उहाँहरूले अलिकति इन्फर्मेसनहरू चाहिँ फ्लो गर्नुहुँदैछ।
र म्याम, उहाँले भन्नुभएको छ कि यसरी नै अरू डिस्ट्रिक्टहरूमा, अरू कन्स्टिट्युएन्सीमा पनि उहाँहरूले फार्मर्सहरू जति पनि एटेन्ड गर्नुभएको थियो, उहाँहरूले डिमान्ड गर्नुभएको छ। र यसरी नै अन्य जति पनि हुनुहुन्छ, उहाँहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ है, यो फिसरीमा एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ र तर उहाँहरूले पनि एउटा आँट पुऱ्याउनु भएको छैन। उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ यही मेसेज दिनु चाहन्छु कि यस्तो खालको अवेरनेस प्रोग्राम जुन चाहिँ हाम्रो उहाँहरू स्वयं अगाडि आएर चाहिँ फिसरिजलाई चाहिँ हामी यो हामी सहुलियत या हामीहरू हाम्रोबाट यो सपोर्ट गर्नु चाहन्छौँ भनेर अगाडि आउनुहुँदैछ भने त यो त हाम्रो ग्रेट अपर्च्युनिटिज हो हाम्रो फार्मर्सहरूको लागि है। उहाँले अगर यसरी नै अरू डिस्ट्रिक्ट्समा पनि है, अब यहाँको वाटर प्यारामिटर्सदेखिको उहाँको उताको अरू डिस्ट्रिक्टको, अरू एरियाको, अरू ठाउँको यो क्लाइमेटिक कन्डिसन्स अनुसार अलग अलग हुन्छ, त्यहाँ गएर पनि अब यस्तो गर्नु, अडप्ट गरेर चाहिँ एक्सपेरिमेन्ट गर्नु भएर हाम्रो यो सिक्किम फिसरिज डेभलपमेन्टमा उहाँले चाहिँ कन्ट्रिब्युसन दिनुभयो भने चाहिँ एकदमै राम्रो हो है। र उहाँको चाहिँ के छ भने सबै कुरा चाहिँ केमिकली होइन, केमिकल छैन, यो अर्ग्यानिक स्टेट एक त हो हाम्रो सिक्किम है। र जुन चाहिँ प्रडक्ट्सहरू उहाँले ल्याउनु भएको छ, जस्तै अब हामीमा फिस फार्मिङमा हाम्रो मेन हुने भनेको यो चाहिँ फङ्गल इन्फेक्सन हो, एउटा अमोनियाको प्रब्लम्स हो। यसमा चाहिँ यो उहाँले ल्याउनु भएको प्रडक्ट चाहिँ एकदमै फाइदाजनक हुनेवाला छ हामीलाई चाहिँ। र यो चाहिँ अब अर्ग्यानिक प्रडक्ट्स भएकोले गर्दाखेरि चाहिँ हाम्रो फार्मर्सहरूलाई पनि अलिकति पनि अब त्यो एउटा डाउटको केही उयो पनि हुँदैन है। यसमा चाहिँ एकदम आजको प्रोग्राममा चाहिँ उहाँहरूले पनि पोजिटिभली यो कुराहरूलाई चाहिँ उहाँहरूले लिनुभएको छ।
Thank you so much, ma'am.
Thank you.
र दर्शकवृन्द, अहिले हाम्रो समक्ष हुनुहुन्छ एके दास, प्रेसिडेन्ट हुनुहुन्छ उहाँ, म्यापल अर्गनाइजेसनको कम्पनीको उहाँ प्रेसिडेन्ट हुनुहुन्छ हामीसँग र उहाँसँग केही बातचित गर्नेछौँ। नमस्कार, आपको स्वागत है the voice of Sikkim में।
नमस्कार, वॉइस ऑफ सिक्किम को मैं धन्यवाद देता हूँ। साथ में धन्यवाद देता हूँ Department of Fisheries, Director of Fisheries, Range Officer Fisheries, Mrs Mukhiya. They have helped us. अभी ये हमारा फर्स्ट प्रोग्राम है सिक्किम में। It's awareness program on EM technology. हम लोग गवर्नमेंट ऑफ सिक्किम के साथ 15 साल से जुड़े हैं।
तो हम लोग अभी ऑर्गेनिक एग्रीकल्चर में ऑर्गेनिक इनपुट्स है हमारा, और गवर्नमेंट ऑफ एग्रीकल्चर को हम लोग 15 साल से सप्लाई करते हैं। तो ये फर्स्ट टाइम हुआ जो हम लोग फिशरीज़ में अभी स्टार्ट कर रहे हैं फिशरीज़ में। तो हम लोग ट्रेनिंग प्रोग्राम, ये हमारा पहला ट्रेनिंग प्रोग्राम है। तो इन फ्यूचर हम लोग और भी ट्रेनिंग प्रोग्राम करेंगे with the help of Department of Fisheries। तो इसमें हम लोग जो नया टेक्निक है फिशरीज़ का, उसमें हम लोग जोर लगा रहा है। हम लोग का इच्छा है कि अगले 5 साल में Sikkim will be self sufficient in fisheries। अभी फिश बाहर से आता है सिक्किम में, तो हम लोग का ये कोशिश रहेगा कि अगले 5 साल के बाद सिक्किम में बाहर से फिश लाने की जरूरत नहीं पड़ेगा। Sikkim can export fish to other states।
Sir, जो आज मीटिंग हुआ फार्मर्स के साथ, जो फिशरी जितने भी थे वो लोग अटेंड हुए थे, इस बारे में अवेयरनेस किया था आप लोग ने, सो इस बारे में थोड़ा बता दीजिए ना हम लोग का व्यूअर्स के।
हाँ, आज करीबन 40 फार्मर्स आया था from different places of Sikkim, all progressive farmers। तो उनमें से हम लोग तीन पॉन्ड, तीन नहीं, चार पॉन्ड हम लोग, we have adopted four ponds। वो पॉन्ड में हम लोग नया टेक्नोलॉजी हम अभी ट्रायल करेंगे, ट्रायल करके दिखाएंगे इनको रिजल्ट क्या है इसको। हमारा टारगेट है low cost farming and high profit to the farmer without using chemicals, only with organic chemicals, organic products, ये with EM technology they can raise good amount of fish।
So thank you so much, sir, thank you for the time.
Thank you, thank you very much.
र यसरी नै दर्शकवृन्द, हामी म्यापल अर्गनाइजेसन कम्पनीको म्यानेजरसँग पनि बात गर्नेछौँ यो विषयमा, यो विस्तार रूपमा यो कस्तो प्रकारको के के अर्ग्यानिक चिजहरू उहाँहरूले युज गर्नुहुनेछ, यहाँनिर चलाउनुहुनेछ एडप्सनको बारेमा। र दर्शकवृन्द, अहिले हाम्रो समक्ष हुनुहुन्छ म्यापल अर्गनाइजेसन कम्पनीको म्यानेजर हुनुहुन्छ है, उहाँसँग पनि हामी केही बातचित गर्नेछौँ। यहाँनिर अघि सरले भनिहाल्नुभयो, उहाँहरूले अर्ग्यानिक प्रडक्ट युज गर्छ र साथै यहाँनिर जति पनि अर्ग्यानिक प्रडक्ट्सहरू यहाँनिर डिस्प्ले गरिरहनु भएको छ उहाँहरूले। र दर्शकवृन्द, उहाँसँग हामी केही यो विषयमा बात गर्नेछौँ। नमस्कार, आपको स्वागत है the voice of Sikkim में।
नमस्कार मैडम।
आप थोड़ा बता सकते हैं, जो आप लोग ऑर्गेनिक प्रोडक्ट यूज़ करें एक्वाकल्चर में, आप उसके बारे में थोड़ा बता दीजिए ना।
देखिए मैडम, मैपल ऑर्गटेक इंडिया लिमिटेड एक कंपनी है जो आपको एग्रीकल्चर और एक्वाकल्चर और जो भी है ये ऑर्गेनिक प्रमोट करता है। हम लोग ऑर्गेनिक फार्मिंग के ऊपर ही प्रमोट करते हैं। जो जितने भी सारे हमारे प्रोडक्ट्स हैं, आज जो हम लोग यहाँ पे मीटिंग किए हैं, जो भी हम लोगों ने पॉन्ड वगैरह अडॉप्ट किया है, तो जो भी ट्रीटमेंट रहेगा इसमें सारा ऑर्गेनिक मटेरियल रहेगा। जैसे कि आप देख सकते हो यहाँ पे एक्वा मैजिक है, एमो मैजिक है, बोकाशी, पावर लाइम, टॉक्सिकेयर, ये सारा ऑर्गेनिक मटेरियल है। ये आपका प्रोबायोटिक्स है, जो आप कोई भी फिश में प्रोबायोटिक्स इंपॉर्टेंट पार्ट प्ले करता है उसका डाइजेशन में। डाइजेशन अच्छा रहेगा तो फिश अच्छा रहेगा, हेल्थ अच्छा रहेगा, हेल्थ अच्छा रहेगा तो उसको डिजीज़ नहीं आएगा। तो ये हो गया आपका प्रोबायोटिक्स। ये भी एक प्रोबायोटिक्स है। क्या होता है, पॉन्ड में जनरली नीचे अमोनिया बैठ जाता है, तो अमोनिया को तोड़ने के लिए ये वाला प्रोडक्ट आपको यूज़ करना होगा, तो बहुत बढ़िया फ़ायदा आता है। बाकी आप देख सकते हैं ये बोकाशी है, जो हम लोग फीड देते हैं फिश को, वो फिश फीड में हम लोग इसको 3 to 5% करके हम लोग डालेंगे तो ये फीड को ज़्यादा बायो अवेलेबल कर देता है फिश के तौर, ठीक है, तो फिश खींच पाते हैं उसको। फिर आता है आपका power lime and Toxicare। Power lime एक नैनो फॉर्म में लाइम है जो पीएच को बैलेंस करता है, पानी का जो पीएच, जो सबसे इंपॉर्टेंट पार्ट होता है फिश फार्मिंग में। और टॉक्सिकेयर आपका एक प्रोडक्ट है जो एक मिनरल सोर्स है और साथ में आपका पानी को भी क्लीन करता है।
That means जितना भी डिजीज वगैरह, बैक्टीरिया वगैरह वो मार देते हैं।
उसको प्रिवेंट करेंगे हम लोग। एक्चुअली जो भी डिजीज़ आने की चांसेस है उसको हम लोग मानते हैं कि prevention is better than cure, तो हम लोग प्रिवेंशन के ऊपर ही काम कर रहे हैं।
जो आप इस बारे में एडवांटेज बता सकते हैं, क्या क्या एडवांटेज, मेनली एडवांटेज रहेगा ये प्रोडक्ट यूज़ करने में एक्वाकल्चर में?
देखिए, फर्स्ट ऑफ ऑल ये प्रोडक्ट्स का एडवांटेज इतना है कि आपका पहले तो ये सारा प्रोडक्ट ऑर्गेनिक है। दूसरा प्रोडक्ट, आप अगर पहले से फ्रॉम the beginning आप पॉन्ड प्रिपरेशन से लेकर शुरू करके हार्वेस्टिंग तक ये प्रोडक्ट्स यूज़ करते हो, तो जो आपका यील्ड है, जो पैदावार है, आप 1 केजी फीड खिला के अगर आपको 500 ग्राम, 500 ग्राम फिश अभी मिल रहा है, तो इस टाइम पे 1 केजी फीड खिला के आपको हो सकता है 1 केजी 100 या 1 केजी 200 फिश मिलेगा, तो आपका एफसीआर इम्प्रूव होता है। तो फार्मर जो इन्वेस्ट कर रहा है या गवर्नमेंट जो भी इन्वेस्ट कर रहा है तो उसका रिटर्न भी आना चाहिए। हम लोग जो मैपल ऑर्गटेक, हम लोग चाहते हैं कि सिक्किम अगले 5-6 साल में एक एक्सपोर्टर बने ट्राउट फिश का, क्योंकि ट्राउट हाई ऑल्टीट्यूड में होता है जो दूसरे हिस्सों में नहीं होता है इंडिया में। तो ट्राउट एक्सपोर्ट करेंगे तो इकोनॉमिक डेवलपमेंट होगा, फार्मर का होगा, कम्युनिटी का होगा, एज वेल एज पूरा स्टेट का होगा। यही हमारा मोटो है।
So thank you so much, thank you for the time.
Thank you.
र दर्शकवृन्द, अहिले हाम्रो समक्ष हुनुहुन्छ, फिस फार्मर्सहरू हुनुहुन्छ है उहाँहरू, तर डिफ्रेन्ट डिफ्रेन्ट, अन्य अन्य क्षेत्रबाट नै उहाँहरू आउनुभएको छ आज मिटिङको लागि र उहाँसँग हामी केही बातचित गर्नेछौँ। नमस्कार सम्पूर्णलाई भोइस अफ सिक्किममा।
र आज जुन चाहिँ मिटिङ भएको थियो है, यो मिटिङमा तपाईँहरूले जुन चाहिँ डिमान्ड राख्नुभएको छ, हाम्रोमा पनि हाम्रो गाउँ गाउँमा आएर पनि अवेरनेस गरिदिनुहोस् अनि यो विषयमा अलिकति बताइदिनुहोस् न।
सर्वप्रथम त भोइस अफ सिक्किमलाई एकदमै धन्यवाद र विशेष गरेर हामी फिसरिज फार्मरहरू छौँ। रिगुबाट छ, जस्तै म नाम्चेबुङबाट छु, यसरी नै हाम्रो गान्तोक राङ्काबाट पनि हुनुहुन्छ। र विशेष गरेर आज मेपलले जुन चाहिँ प्रोग्राम फर्स्ट टाइम यहाँनिर यो आसाम लिङ्जेको सौरेनी गाउँमा राखेको थियो, यसमा हामी एकदमै लाभान्वित भएका छौँ। र विशेष गरेर त हामीलाई उहाँहरूले जुन फिस फार्मर माछाको खेती चाहिँ कसरी गरिन्छ र माछालाई चाहिँ कसरी राम्रोसँगले उत्पादन गरिन्छ भन्ने विषयमा हामीलाई जुन कुरा सिकाएको छ, एकदमै हामीलाई लाभदायक लागेको छ। र हामी पनि यो चाहन्छौँ कि हाम्रोमा पनि गएर जस्तै ट्राउटको, जस्तै म एउटा अर्नामेन्टल फिसको मेरोमा फार्म छ, यो सबैलाई चाहिँ लिएर उहाँहरूले काम गर्ने जुन चाहिँ उहाँहरूले वचन दिएको छ र हामीले उहाँहरूलाई एकदमै वेलकम जनाएको छौँ। र उहाँहरूले आएर हामीलाई जति शिक्षाहरू छ त्यो उहाँहरूले हामीलाई दिने भनेर उहाँहरूले भन्नुहुँदैछ। र विशेष गरेर हाम्रो डाइरेक्टर अफ फिसरिज, जसरी हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ जसवन्त सिंह, उहाँलाई एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर हाम्रो आरओ म्याडमहरू यहाँ जसरी हामीलाई सिकाउनु हुँदैछ, उहाँले आफै आएर घरमा उहाँले प्र्याक्टिकल सिकाउने, उहाँलाई एकदमै हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ। र यसरी नै मेपललाई जसरी उहाँले अहिले हामीलाई यो फर्स्ट टाइम सिकाउँदैछ, यो एकदमै हामी उहाँसँग पनि आभारी छौँ। र सर्वप्रथम त हामी एकदम धन्यवाद दिन चाहन्छौँ हाम्रो फिस डाइरेक्टर, हाम्रो जति पनि हाम्रो गान्तोकको जति पनि स्टाफहरू छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
यो सबै सर्वप्रथम म डिपार्टमेन्ट जुन फिसरिज डिपार्टमेन्टको डाइरेक्टर साहब म्याम हुनुहुन्छ, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूको जिज्ञासाले गर्दा हामीलाई चाहिँ अहिले कन्टिन्यू हामीलाई सपोर्ट दिइराख्नु भएको छ। अनि यो आजको जुन चाहिँ ट्रेनिङ थियो, यसमा ट्रेनिङमा भनेर त साध्यै छैन, होइन? यसमा त अब हामीले सिकेको छौँ र हामीले पनि आफ्नो क्षेत्रमा, हामीले आफ्नो एरियामा यो प्रोग्राम राख्ने हामीले निर्णय गरेको छौँ, हामीले बोलाएका छौँ। अनि यो हामीले जति कुरो सिकेको छ, हामीले यो अरूलाई पनि हामी सिकाउनेछौँ, होइन? जसरी डक्टरहरू आइदिनु भयो, माछामा कुन प्रकारको डिजिजहरू हुँदछ, कस्तो प्रकारले हटाउनुपर्छ, माछा कसरी, हामी माछा पाल्नु जान्दथ्यो, त्यसमा डिजिजहरू कसरी आउँछ भन्ने हामीले त्यो हटाउनुमा हाम्रोमा नलेज जिरो थियो। अन्त डिपार्टमेन्ट भरपुर हामीलाई सपोर्ट गरेर यसरी आइदिनु भएकोमा हामी एकदमै खुसी छौँ है। त्यस कारणले गर्दाखेरि यस्तो खालको day by day गर्दै गयो भने अहिले मलाई लाग्छ सिक्किममा माछाको प्रडक्ट बढेर धेरै माथि जान्छ जस्तो लाग्दैछ है। अनि हामीलाई पनि एउटा नयाँ जोस आउँदैछ, जुन पहिला चल्दै गरेको एउटा धिमी जस्तो थियो है, अहिले एकदम ठुलो एउटा विराट रूपमा चलिरहेको छ। यस्तो देख्दाखेरि अहिले सबैको सिक्किमको युवाहरू जुन छ नि, यसको रोजीरोटी पनि एउटा हुने मैले महसुस गरेँ। र विशेष गरी धन्यवाद आरओ म्यामलाई, किनभने उहाँ हाम्रो रेन्ज अफिसर हुनुहुन्छ। उहाँले हामीलाई हरदम हामीलाई फोनबाट या त भेटेर यसरी प्रोग्रामहरू राखिदिनु भएकोमा उहाँ जस्तो एउटा हाम्रो रेन्ज अफिसर पाउनु हाम्रोमा धेरै धेरै हामी भाग्यमानी पनि ठान्छौँ। र डिपार्टमेन्टको डाइरेक्टर साहबको एउटा सोच थियो सिक्किमको फार्मर्सहरूलाई माथि पुर्याउने र यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सिक्किम सरकारलाई पनि उहाँको पनि एउटा ठुलो एउटा योगदान भएकोमा हामी धेरै धेरै धन्यवाद दिन्छौँ। धन्यवाद।
Thank you so much.
Welcome.
म विकास राई, रिगुबाट, 20 चुचाचेन कन्स्टिट्युएन्सीबाट। र आज हामीहरू जति यहाँनिर भेला भएको छौँ है, र यहाँ डिपार्टमेन्ट जो डाइरेक्टर साहब, आरओ म्याडमहरूले जुन अर्गनाइज गर्नुभएको यहाँ मेपल सबै उहाँहरूसँग र हामीहरूले कतिपय कुराहरू नजान्ने कुराहरू आज हामीहरू फार्मरहरूले कतिवटा कुरा सिक्ने मौका पायौँ र सिक्यौँ पनि। यसमा हामीहरू एकदमै उहाँहरूप्रति ग्रेटफुल रहन्छौँ है। साथै यो योजना अगाडि बढाइदिनु भएको, यो योजनाको निम्ति चाहिँ हाम्रो सिक्किम सरकारले पनि केही उहाँहरूको हामीहरू फार्मरहरूप्रति गर्नुभएको जुन यो गुण हामीहरू एकदमै साह्रो म सम्झिन्छौँ। हामीहरू फार्मरहरूलाई यसरी उहाँले अगाडि बढाइदिनु भएको छ है, र गरी खाने क्षमतामा हामीलाई पुऱ्याइदिनु भएको छ। डाइरेक्टर साहब, आरओ म्याडम, विभागका सबै, यो विभाग फिसरिज विभागका सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि विशेष हाम्रो सिक्किम सरकारलाई पनि म एकदम शरणागत गर्दै उहाँलाई धन्यवाद दिन चाहन्छु।
र दर्शकवृन्द, अहिले हाम्रो समक्ष हुनुहुन्छ मिसेस सुभद्रा राई, उहाँ ओनर हुनुहुन्छ है। यहाँ उहाँकै हामी घरमा आइपुगेका छौँ र उहाँकै पोन्ड नै आज फर्स्ट मिटिङमै, फर्स्ट अवेरनेस प्रोग्राममै उहाँको पोन्ड नै आज एडप्सन भएको छ है। र उहाँसँग हामी केही बातचित गर्नेछौँ। नमस्कार, तपाईँलाई स्वागत छ the voice of सिक्किममा।
मलाई आज एकदम यसरी यो प्रोग्राम राखेकोमा एकदम खुसी छु म एकदम। अब यो माछा पालनको लागि सर म्याडमहरू पनि सबै आउनुभयो, मिडियाबाट पनि आइदिनु भयो। एकदम धेरै धेरै खुसी म, एकदम धन्यवाद छ, म खुसी छु।
र आज फर्स्ट प्रोग्राम र फर्स्ट अवेरनेसमै है तपाईँको पोन्ड एडप्ट भएको छ र यो विषयमा तपाईँ अरूहरू जति पनि हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ माछा पालन गर्नमा है, उहाँहरू इन्ट्रेस्ट हुनुहुन्छ तर उहाँहरूले आँट गर्नुभएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
म उहाँहरूलाई पाल्नु, एकदम गर्नु भनेर म कति बार बार भनिराखेको छु। पानी देख्दाखेरि मलाई एकदम लोभ लागिहाल्छ हो। यस्तो त पानी भएको ठाउँमा त माछा पाल्नु नि भनेर म भन्छु कि। अब कसरी के हो, यतापट्टि चाहिँ अलिक ऊ माछा पाल्ने कोसिस गर्दैछ। अन्त
हुन्छ, thank you so much. तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन है। यसरी नै अवेरनेस गर्दै जानुहोस्। Thank you so much.
Thank you.